आज पनि हामीले चाहिँ अर्को भिडियो हेर्छौँ। यति गर्नलाई यो भिडियोलाई सबैजनालाई है त बाई बाई, मिस you.
Rome र ऱ्याम भन्ने होइन, मेमोरी हुन्छ कि यिनीहरू दुईवटा। यो रो अनि यो क्या।
यो चाहिँ मेरो मामुले आगो फुक्नु हुँदैछ।
नमस्कार सबैजनालाई, गुड इभिनिङ। मैले आगो फुकिसकेँ, अब चाहिँ म खाना रेडी गर्छु, बसाउँछु ल साथीहरू।
मामु म पढ्छु है त।
तिमी पढ्छौ? पढ न त बेबी।
पहिला यो
खाना बसाउनु, खाना चाहिँ यति उफ्रेछ कि बिहान साथीहरू हाम्रो थोरै क्या, त्यो पनि हाम्रो नुलामुनि आज
मामा आज चाहिँ होइन धेरै पकाउन दाल छ भने,
दालसँग।
दाल मनपर्छ त्यसो होला। सानो सानो
दाल आलुको दाल पकाइ खाऊँ। अनि आज चाहिँ साथीहरू तपाईँहरूलाई म मासु पनि देखाउँछु ल। यहाँ चाहिँ मासु छ, हेर्नुहोस् मासु, मटन मिट। म खाना बसाउँछु ल अब।
बाबु चाहिँ हाम्रो सानो मिटिङमा जानुभएको थियो, अहिले भर्खर आइपुग्नुभयो यहाँ।
हेलो, म त अझ बिरामी भएँ हौ, टाउको दुख्दैछ, सुत्नु पऱ्यो। हेलो हेलो दर्शकवृन्दहरू, म चाहिँ तम्बुखा गएको थिएँ, अलिक सन्चो भएन कि, टाउको दुखेर म चाहिँ सुत्छु ल है नानीहरू, म सन्चो छुइनँ कि, ल एकछिन है।
मलाई त होइन फोटो खिची मन लागेको।
कसको इस्यु
आमा भरे मलाई सुनवाला लुगा लगाइदिनु न,
कति हो खाना? कस्तो सुनवाला लुगा अरे छोरीलाई भिडियोमै के गर्नु र?
सुनवाला।
सुनवाला लुगा लाउनलाई त अनुहार पनि पर्नु पर्यो नि त छोरी। पानी छ कि छैन नि?
आमा परासमा लाउँछ नि। म पढ्दै थिएँ।
दिनैभरि पनि लेख्दैछौ, के लेख्दैछौ लेख्नु चाहिँ छोरी तिमीले?
लेख्नु लेखेछु।
अँ
तपाईँले भिडियो खिच्दाखेरि नहाल्ने हुन्छ।
हजुर, भिडियो खिच्दा के त छोरी?
अनि तपाईँ चाहिँ
एउटा कोइला लगाउँछु नै,
म सोल्जर हो मामुले काम।
कोइलामा पकाउनु पर्छ साथीहरू। मैले चाहिँ खाना कोइला टन्न झिकेको छु कि मैले चाहिँ रक्सी पकाएको नि त आज दिनभरि। मैले चाहिँ 4 भान उतारेँ साथीहरू रक्सी मात्रै आज। यो रक्सी पकाउँदा निस्किएको कोइला हो कि, कस्तो ढिलो भयो, हातैले लगाइदियो कि क्या हो। म त ढिलो तल्छीमा लागेर आउँछु। ए मेरो घरै भत्क्यो हौ यतै।
अघि तपाईँले रक्सीको पैसा दिएको छैन, मैले दादाको खुट्टोकोमा लगाइदिएको नि।
दादाकोमा तिम्रो आफ्नैमा लाउन नि छोरी चाहिँ।
होइन दादाकोमा
ओके छोरी चाहिँ होइन कि कसो हो सानो मैया?
तपाईँ काम गर्नु भएन भने
मलाई ठिस्क्याउ हानिदिने हो, ठिस्क्याउ हानिदिएर के गर्ने हो र?
अनि म पढ्ने
यतिर
म सोल्जर हो, म कोकोमा कोकोमा किन सक्ने त?
बुन तिमी को हो अरे? तिमी को हो अरे?
सोल्जर
कुन चाहिँ गेम हो?
स्क्विड।
स्क्विड गेम भनेको को हो?
को हो? कोकोमा।
कोकोमा भनेको के हो?
कोकोमा कोकोमा कोसी।
चिसो त भाइ, छोरीले चाहिँ मलाई गोलीले हान्न आँट्यो कि क्या हो?
नो।
यहाँ मासु भर्खर बनाउनु त पहिले यतिकै खानु हुँदैन। ला पानी पो धेर भयो कि के हौ, फेरि पानी धेर गर्छ हौ, पानी धेर भयो। के
सुँगुर
चार पनि नलगाइछ हौ।
मामु
यो चाहिँ बाबाले ल्याइदिएको छोरीहरूलाई मिटिङ गएको थियो, मिटिङबाट जुस
मामु होइन, के भन्छ पढ्दै थिएन अघि।
मनपर्छ कि नै? मन पर्दैन होला।
मैले भाँचिएको
यहाँ दुईवटा छ, फेरि भोलितिर खाऊ न।
भोलि नि दुईजना तपाईँ खानु, तपाईँमा बाबा
को म र बाबा नखाने, तिमीहरूले खाऊ न।
तपाईँहरूको माया
बित्थामा हाल हौ, हाम्रो माया चाहिँ कहाँ चाहिँ लाग्दैछ त देखाइदेऊ त, कहाँ कति चाहिँ लाग्दैछ मुटुमा। ए ल ल, बाबा चाहिँ बिरामी, हाम्रो विलियम सर चाहिँ मिटिङमा जानुभएको थियो कि, अनि बिरामी भएर आउनु भएर छ, सुत्दै हुनुहुन्छ। आज चाहिँ हामी तिनजना मात्रै फ्रेममा देखिँदैछौँ साथीहरू भिडियोमा। अरे के यता पनि लपक्कै हो, खैल्याउ न, म छ्याँडिदिन्छु।
छिर्नु।
जान्दछौ?
पहिला तपाईँको भात खाइदिनु, खानु
खाँदिनँ है म, खाऊ न तिमी नै खाऊ न।
खानु न, तपाईँलाई लागि दिनुभएको छ त।
हो र, मैले दिएको सट्टा दिने। ल म यहीँ खान्छु, उसो भए त्यहाँ जुठो किन हालेर खाने र। छोरी त गेनी हुन्छ होइन त साथीहरू, छोरी न छोरी, छोरीले बाँडेर खाउँ अरे, छोराले त लिइसक्यो अघि नै। ल हुँदैन, तिमी खाऊ त्यति चाहिँ, ल म यति खान्छु। यहाँ बस न, बस न माया। छि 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 छि।
अझै खानुहुने?
म पो नखाने, म नखाने के। ल लु होस् होस्, यति नै यति नै खाऊ खाऊ खाऊ, तिमी नै खाऊ के।
भयो, तपाईँ खानु।
हेर न मेरो छोरीको माया त
धेरै धेरै माया गर्नुपर्छ। तपाईँ केटा मान्छेले के काम दिँदैन,
केटा मान्छेले काम दिँदैन है, मामु बाबालाई माया गर्दैन है, गर्छ दादीले पनि।
यसो गराउनु पछि फेरि ऊ पो हुन्छ
बाबाले फ्याँक्ने कुरा गर्दैछ छोरी अहिलेदेखि, फ्याँक्छु भन्दैछ कि किन?
होइन? फ्याँक्ने कुरो त होइन, अब जुस नदिए आफै खाएको।
त्यही भएर दादा त आफू सुखी छ नि त है, दादा लास्ट।
कत्रो खतरनाक पो हुनुहुन्छ त।
हो र? ए अस्ति पिट्नुभयो?
म चाहिँ एकचोटि सुरु सुरुमा चाहिँ पिट्नु हुँदै थियो कि, अहिले त होइन हल्ला खल्ला पनि नगर्दै थियौँ कि, अनि चुपचाप बसेर के रहेछ भन्नुहुन्छ, घरिघरि घरि उ गर्नुहुँदैछ, घरि बिस्तारै डाम्की डाम दिनुहुँदैछ, घरि जोड घटाउ दिनुहुँदैछ, घरि अनि सिकाउनु हुँदैछ। अनि मैले लेखेको के भन्छ के भन्छ भने ऊ के भन्छ भने एकान दोकानहरू सिकाउनुहुन्छ, एकान दोकानहरू,
छोरीको गाउँले त एकान दोकान अरे, दुई एकान दुई, दुई एकान दुई सिकाउनुहुन्छ भन न, कस्तो एकान दोकान।
एकान दोकान, दुई एकान दुई
एकान दुकान एकान दुकान मैदान भइदियो, एकान दुकान एकान दुकान मैदान भरिदियो।
के अरे? फेरि म भन्नु त, फेरि म भन्नु त एक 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 हेर के अरे?
2 1 2, 2 2 4 भनेर सिकाउनुहुन्छ भन्नु खोजे तिमीले।
2 1 2, 2 3 2 1 2, 2 3 4, 2 3 6, 2 5 8, 2 5 9।
No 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 no.
म खान्छु रक्सी। रक्सीसँग खाएँ भने मेरो ज्यान जान्छ।
म
जाए पनि भिडियो कल गर्नुपर्छ।
नगर न।
के भनेको सानो मैया? हेलो सानो मैया,
माथि पनि सुँगुरको मासु खानु पाउँछ,
माथि पनि सुँगुरको मासु खानु पाउँछ।
बोकेर खानु मिल्छ। बोकाको अस्ति यो के गरेको रक्सी लगाएर त मेरो मातेको पनि छैन, मैले के असर पनि परेको छैन।
म लम्बुङ के भयो? यो लम्बुङलाई के भएको?
रक्सीले मातो अब म खान्छु।
जुसले मातो, जुसले एक्टिङ त गर्नु खुब आउँदो रहेछ मेरो छोरीलाई, मातेको एक्टिङ गर्नु नि।
दादा पनि आएछ नि।
दादालाई पनि आउँछ।
मातेको जस्तो चाहिँ आउँछ अलिक, अरूको चाहिँ आउँदैन।
रक्सीसँग खायो भने रक्सी जानु।
यहाँ चप्पलसँग अहिले मसा आइपुगेपछि अहिले
अर्को मेरो कोही पनि
ओइ ओइ हल्का रमाइलो,
माथि भने म ररे जान के भयो तैँले मलाई बच्चा म ररे भने तेरो जिम्मा हो।
हल्का रमाइलो।
आइया बाबै,
बुनु लड्यो भने मेरो जिम्मा
के गरी अब तेरो म ज्यान
रातो साडी ला ए होइन, त्यस्तो भन्दैन, त्यस्तो भन्दैन। साडी लाएर आयो भने, कालो चस्मा लायो भने, पक्लकै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कड्याम कड्याम, मकै दर्याम दर्याम, हरियो काँक्रा कड्याम कड्याम। उता चाहिँ उता हेरेर चाहिँ नाच न। साडी लाएर आयो भने, कालो चस्मा लायो भने, पक्लकै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कड्याम कड्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कड्याम कड्याम।
हुइ हुइ भाग है, हुइ हुइ।
यसरी हुइ हुइ हुने यसरी लास्टमा। अनि यसको बुढाले होइन खेलाउँछ नि।
एउटा त्यो मान्छे अर्काको होइन, जग्गामा नाचेर हुन्छ कि तिनीहरूले गीत एउटा त्यो बुढा मान्छेले
फेरि पकाउनुपर्छ दुईचोटि, हुन्छ लेकमा कोर्सरी
साडी लाएर आयो भने, कालो चस्मा लायो भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कडाम कडाम, मकैबारी दर्याम, हरियो काँक्रा कडाम कडाम।
निकाल्नु दुईचोटि पकाएको क्या यो हुन्छ नि त। लेकमा अब सबै छुँदै के छुँदै काट्छन्, अनि त्यही भएर
यस्तो हेरेको हेरेको यस्तो हेरेको यस्तो हेरेको यस्तो हेरेको यस्तो हेरेको।
हाम्रो नानीको चाहिँ गीत पनि नाचेको नाचेकै गर्छ। सोइला त
रुखमाथि रुखमाथि कपडा त सुकाएर झ्यालै बस्छु झ्यालै बस्छु झ्यालै बस्छु। मामा अब म लेख्ने
लेख न त, लेख छोरी लेख।
यो लेखेको यो लेखेको यो लेखेको यो लेखेको यहाँ पुग्दैछ।
छिप्पीको काट्नु भयो कि क्या हौ, निकै साह्रो छ त हौ माल त यार।
अभिषेकले उ गरेको रहेछ होइन, ढोक्रोले उ गरेको छ।
हजुर हजुर,
होइन, अहिले मिठो पकाउनुहुन्छ मेरो काका मान्छे।
भात पाकेको के हो, सिटी पो हाल्दैछ त। ओके लु,
कति अझ कति
फोहोर हौ गिलास। भित्र मसलाहरू ल्याउने बेला भएछ हौ। यहाँ बेसार अर्को प्रकारको मसला। म जान्छु ल।
बाबाले
के भनिदिने बाबालाई? छोरा छोरी
त्यतिकै
के भनिदिने बाबालाई?
बेलाको मासु पकाउनु भनेर,
भेलाको मासु के त अनि भेलाको मासु।
बेलाको मासु अझै पकाउनु भयो है हामीले भोलि पकाएर खानु भन्नु।
छोरी चाहिँ सुत्दैछ घरि। हाम्रो नुलामुङको त गजब छ तारा, गजब छ बा।
मेरो टाउको दुख्दैछ, मेरो टाउको
बाबाको पनि टाउको दुख्दैछ अरे, तिम्रो पनि दुख्न थाल्यो। बाबा भेटेन भने बिरामी भइहाल्छ छोरी फेरि।
बिरामी छ नि त।
कि त अर्को पो हुन्छ कि उटाइदिन्छु। त्यो गाई छोड्न त।
मामु म सुत्दैछ
किन सुतेको फेरि? सानो मैया
त्यतिकै।
झरेको त लोकल त रोक्नु पर्ने नानी, यहाँ झर्नु पर्ने थियो सिममा। सानो मैया
यो खबर हिजो छरेको।
फेरि कति कति लाम्बो छोरी छोरी ए हजुर भनेको मामुलाई छोरी हजुर भन्नु न हौ, किन निष्ठुरी हौ?
अब सुत्ने
हो र सुत्नु हुँदैन, एकछिन पख, खाना खाएर सुत्नुपर्छ सबैजना। हस् हस् भन्नु न, किन? ल।
के छ नानी, यो पल्लोपट्टि पुऱ्याइराख जाऊ हाम्रो काले कितली जाऊ त, काले कितलीलाई पुऱ्याइराख त,
काली।
काले कितली त नि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
किन?
यो म घरको बाजेलाई लगिदिउँ भनेको छालाहरू पो पर्छ कि क्या हौ, टोक्नु सक्दैन।
ए, अनि बोजूलाई पनि?
बोजू त खानु त हुन्न,
ए,
यति नै होला बाजे फेरि खानु हुन्न। आलुको दाल बनाउँ ल एकछिन, यो पुरै राख्नुपर्छ होला बाजे पहिला भात खानु। ल यहाँ चाहिँ आलुको दाल बनाउँछु ल साथीहरू म। नानीहरू दाल बिना फेरि सुप बिना त्यति खान मान्दैन।
आलुको दाल चाहिँ म मन पराउँछु। उता पनि
अर्को दाल उसिने नि त छोरी, अर्को दाल उसिने आज।
उठे खान्छु,
बासी दाल छ नि त तिमीलाई अर्कै दाल बिहानको त्यही खाऊ न त,
बिहान खान्छु म।
बासी दाल नै खान्छौ। आलुको दाल किन मन नपरेको?
मेरो मामु चाहिँ यहाँ मासु पुऱ्याउनु बाजेले जानुहुन्छ।
म पुरी राखेर आएको छु। फोन माथि कहाँबाट झार्यो?
मसला हाल्ने किन हाल्ने फेरि?
मसला किन नहाल्नु, पर्काउने मसला ट्याङ दुई चार घेर हाल्नुपर्छ।
अनि अरू मसला चाहिँ
अरू हाल्नु किन हाल्नु, के अरू?
पिसेर
आहा आहा छोरी फुटाउँछौ त बिबिनी, तिमी चाहिँ कहिले तिन पकाउँछौ र दिन्छौ हौ हामीलाई?
पछि वैशाख जेठ असार साउनबाट।
ए वैशाख जेठ असारबाट। ए ल नलामको कुरा नलामको गफ नगर न। थिएन हौ, फ्याँकेको त होइन हौ,
राखिरहेको छु।
यी साँघुरो भएर राखेको नि। आलुको दाल प्रेसर खान्छ आज चाहिँ कस्तो मजाले पाकेको क्या आलु चाहिँ। आलुको दालमा थोरै किनीमा लगाइदिउँ ल,
थोरै पनि नाइ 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 नलाउनु है, मिठो हुँदैन।
मिठो हुन्छ नि त छोरी। किन तिमीले बासी दाल खान्छु भन्थ्यौ त नि?
मामु आज तपाईँको
क्या हात दुखाइदिन्छ हौ अन्त। कस्तो टाउको दुखेर म
मामुले यस्तो त गर्नु लगाउनुहुन्छ त नि।
मामु त यस्तै हो त छोरा,
चाहिँ यहाँ टाउको दुखेर
बा बियरहरूले हो
कसम बियर त होइन, रेड बुल चाहिँ हुर दुइटा दिएर खाएको।
है,
त्यो नयाँ सरहरू दुईजना नियुक्ति हुनुभएको छ, उहाँहरूले जिस्काएको त बिचराहरूले भएन।
बाह्र
कहाँ जिस्काउनु हौ टिचर्सहरूलाई पनि।
एउटा तराई भाषी सर रहेछ, एउटा चाहिँ यता लेखाकोपट्टिको। त्यो पनि ठिकै ठिकै ल, यस्तो टाउको दुखेको त त।
ठिकै छोरीलाई त साह्रो पर्छ होला, मासु मासु जानिदिनु पर्यो, मासु माथि लेकबाट।
कहाँदेखि ल्याएको मासु हो यो?
आहा
भेडाको।
भेडाको मासु
छोरीलाई मासु कमालो कमालो छानिदिन्छु ल
टोक्न सक्छ क्या त नानीले?
है, छानिदिनु नि त छोरीलाई।
सक्छ पनि म त
मलाई
भेडाको मासु त
मामु खाँदैन छिटो।
खान्छु ल, खाने
मलाई त थोरै मात्रै, थोरै मात्रै आज मलाई खानु छैन। खाउँ खाउँ लागिसक्यो नानी,
आहा आलुको दाल पो लगाइदियो छोरी त, साँच्चै बासी दाल पो भन्थ्यो। निकालिदिनु पऱ्यो, बनाइ दिनु पऱ्यो।
मलाई देऊ न।
ल खानु न।
तातो है तातो नानी।
चम्ची तपाईँलाई पछाडि तान्नु त कि
थुप्रो छ त मासु त, साथी त पनि छ त। कसले ल्याइदिएको आज?
मासु मासु पकाएको चाहिँ हड्डी उसिनी खानुपर्छ हौ
खाएको।
यता खानु।
छोरीको दाल।
हातले हान्न आँटेको।
खान्छ खान्छ खान्छ
चम्ची चम्ची कता राख्नुभयो?
लगेर राख्नु नभए चोखो। अनि परेर बाटो चिप्लो पुग्यो।
ज्ञानबहादुर बाजेले मात्रै नि कसले लानु र?
अनि ऊ जानु मानेन तपाईँको पुगेन। अर्को पनि बिरामी भयो भने भात त खाँदै भन्नुहुन्छ र। के भयो भन्यो?
बिस्कुट खाइदियो भने
धेरै नखानु त नि।
दादा फेरि बिस्कुट खानुहुन्छ रमाउँदै
साइमनहरूलाई पनि बिस्कुट किनिदिइ पठाएको कता।
बिहान
बिहान टाइगर
आज म चाहिँ कराईमा खाना पुग्यो। छोरीलाई के दिउँ?
भयो। आज मलाई स्कुल गएर
बाबै खाना।
म भयो
थाके जस्तो लागेछ आज स्कुल बिदा भएर पनि। आज दिनभरि नानी मामुले गर्नुभएर अनि मैले खाइदिएको दाजु र अनि बुस गरेको।
दिनभरि चकचक गर्छौ, चकचक गर्छौ अनि थाकिहाल्छौ नि छोरी
दाँत साँच्चै भन्छ मेरो पनि दाँत आज कति फुट्यो कि
है। मासु को को खाने?
मेरो पनि अघि यसो थिचिदिन्छु दुखेको भयो।
छोरी मासु, छोरी मासु नखाने? खाऊ नै कि दादे मासु खाने?
टुक्छु त भित्र झन्
दाल नै साहेब
सबै
अलिक दाल खानु त,
भयो भयो।
त्यत्तिकै भोको खाइरहेछ त।
मलाई झोल झोल जस्तो पनि माथि गर्छु।
किनीमा थोरै लगाइदिएको हालेको दालमा। नि साहेब एक दारू जसले
यस्तो ठिक लाग्छ मलाई।
आज के खाजा खायो?
को चाहिँ साहेब स्कुलदेखि आइपुग्नु बित्तिकै के को खाजा?
स्कुल चाउचाउ र लगेको होला, किनेको पानी खाउने,
साँच्चै भोलि चाउमिन लाने गरेको यो नबसाइदियो थुक्पा।
बिहान बनाउँछ आफै
कहाँ बिहान त 7 बजीसम्म सुत्छ, बेलुकै गर्ने हो सुत्दै
पनि पानी खाने
भाँच्यो भने के गर्नु, यसरी हाल्नु?
बाँधेर जोइन त हुन्छ नि।
यो यति हात काट्यो भने
प्याट्टै भाँचिएको छ भने ठनक्कै भाँचेको भने त हुन्छ कि, चर्केको चाहिँ महा रड्डी नि त फेरि त्यस्तो त फुटेको चाहिँ।
चित्ता त मजाले अडिरहेको छ त,
फुटेको अनि त्यो गेडी खुस्केको चाहिँ
चित्ता त मजाले बसिरहेको छ त लोकला माथि दौमा।
फेरि आइडिया उठेको पनि छैन।
चुप लागि बसिरहेको छ। अनि त्यो बेहोस बेहोसै थियो बिहानसम्म।
सपनामा जस्तो लाग्दैछ भोलिको अन्त।
बिहान चाहिँ
के खाने के दिउ? तर मासु धेरै भयो।
त्यति चाहिँ धेरै भयो।
बिस्तारै खा।
ब ब ब ब
मुनिरासले ल्याइदिएको
यता यसो हेरेको हुन्छ तपाईँ
हो त